बालेन शाहको नेतृत्वमा सरकार गठन भएसँगै दैनिक जसो सडकमा आउने सहकारी पीडित र अरबौं अपचलन भएका रकम कसरी फिर्ता आउँछ भन्ने चासो छ। विशेष गरेर मुलुकलाई सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा पुर्याउने मध्येको एक मुख्य कारक सहकारीमा राखिएका स्रोत नखुलेको रकम पनि हो। अवैध रूपमा आर्जन गरेको पैसा राख्ने र गरिबको बचत गर्ने एउटै केन्द्र सहकारी बन्दा ती अवैध सम्पत्ति जफत गर्ने र पीडितको बचत फिर्ता कसरी गराउने भन्ने दुवै जिम्मेवारी सरकारको काँधमा छ। सहकारीको रकम अपचलन सम्बन्धी 2081 सालमा बनेको विशेष संसदीय समितिले 40वटा सहकारीमाथि गरेको छानबिनबाट मात्रै करिब 82 अर्ब रुपियाँ जोखिममा रहेको देखाएको छ। त्यसरी रकम अपचलन गर्ने 47 जनासँग तत्कालीन अवस्थामा समितिले बयान लिएको थियो। यता नेपाल प्रहरीले पनि निरन्तर सहकारीको रकम ठगी गर्ने विरुद्ध कारवाही पनि चलाइरहेको छ। गत साउन यता मात्रै प्रहरीले 31 जना पक्राउ गरेर 2 अर्ब 50 करोड बराबरको मुद्दा अदालतमा दायर गरेको छ। अघिल्लो वर्ष सहकारीकै मुद्दामा 45 जनालाई पक्राउ गरेर 6 अर्ब 30 करोडको मुद्दा दायर गरेको प्रहरी तथ्याङ्क छ। आर्थिक वर्ष 80-81मा सबैभन्दा धेरै 11 अर्ब बिगोसहित सहकारीको अपचलनको मुद्दा दायर भएका छन्। नेपाल प्रहरीले पछिल्लो 5 वर्षमा करिब 40 अर्ब बराबर बिगो दाबीसहित मुद्दा अदालतमा दायर गरेको छ। तर यी सबै मुद्दामध्ये अधिकांशको अदालतबाट अन्तिम फैसला आएको छैन, जसका कारण बचतकर्ताको रकम ठगेर निजी व्यवसायमा लगानी गर्नेहरूको सम्पत्ति जफतदेखि पीडितको रकम कसरी फिर्ता गराउने भन्ने बाटो तय गर्न सकिएको छैन। संसदीय विशेष छानबिन समितिको प्रतिवेदन अनुसार 40वटा सहकारीको रकम अपचलन गर्ने सञ्चालकहरूमा बयान लिएका 47 र फरार रहेका 29 जनासहित 76 जनाले सबैभन्दा ठूलो रकम अपचलन गरेका छन्। 10 वर्षमा 669 जना कारवाहीको दायरामा आएका छन् भने 1540 फरार सूचीमा छन्। सिभिल सहकारीको इच्छाराज तामाङ र शिव शिखरका केदारनाथ शर्मा जस्ता केही कारवाहीको दायरामा आए पनि सुमेरु सहकारीका भरत महर्जन, 6वटा सहकारीमा रजाई गरेका गीतेन्द्र बाबु अर्थात् जीबी राई सहितका आरोपीहरू इन्टरपोलको रेड नोटिसमा छन्। त्यसैले अब सहकारीमा अवैध पैसा थुपार्नेहरू र त्यही रकम अपचलन गर्ने दुवै मुलुकको ग्रेलिस्टमा पर्नुको मुख्य कारण भएकाले उनीहरूमाथिको कारवाही र जीवनभरको कमाई डुबेर सडकमा आएका बचतकर्ताको रकम फिर्ताका लागि सरकारले रणनीति बनाउनु पर्नेछ। एमएस समाचारका लागि रमेश धमला, काठमाडौँ।